र आजको यो कथा the treasure in the forest, जंगलमा खजाना, एकजना अमेरिकी लेखक एचजी वेल्स अर्थात् उनको पूरा नाम हर्बर्ट जर्ज वेल्सद्वारा लिखित एउटा संक्षिप्त कथा हो। यो कथा उहाँले सन् 1894मा लेख्नु भएको थियो र यो कथालाई एउटा सानो स्टोरी कलेक्सन बुक जसको नाम रहेको छ the country of the blind and other short स्टोरिजबाट झिकिएको हो। र कथाको बारेमा कुरा गर्ने हो भने यो कथा एउटा ओमिनस एडभेन्चर, एकदमै अशुभ साहसिक कार्य, एकदमै नराम्रो एडभेन्चरको कथा हो। यस कथामा हामीहरू दुईजना इङ्ग्लिस ट्रेजर हन्टर्स इभान्स र हुकरलाई भेटाउँछौँ र यस कथामा हामीहरू तिनीहरूलाई स्पेनिस ट्रेजरको खोजीमा रहेको भेटाउँछौँ। तर यस कथाको अन्त्यमा दुवैजना प्रोटागोनिस्ट एकदमै नराम्रो हिसाबले शिकार बन्न पुगेका छन्। तिनीहरूले यस कथाको अन्त्यमा एकदमै नराम्रो हिसाबले आफ्नो ज्यान गुमाएका छन्। अब यस कथाको थिम्सहरूको कुरा गर्ने हो भने हामी यस कथामा अनेकौं थिमहरू भेटाउन सक्छौँ। यस कथामा रहेका थिमहरू जस्तै भाइलेन्स, गिल्ट, ट्रेचरी। तर मलाई मन परेको र यस कथासँग मेल खाने थिम रहेको छ consequences of greed and power, लोभ र शक्तिका परिणामहरू। यो मेन थिम यस कथासँग साह्रै मेल खान्छ, किनकि हामीहरू यस कथामा रहेका प्रोटागोनिस्टहरू इभान्स र हुकरलाई लोभ र शक्ति दुरुपयोगका कारण बर्बाद भएको भेटाउँछौँ। यस कथाले लोभ र शक्ति दुरुपयोगका एकदमै अनप्लिजेन्ट इफेक्ट्सहरूलाई प्रेजेन्ट गरेको छ। अब जाउँ हामी यस कथाको मेन समरीतर्फ। यो कथाको सुरुवात अपराह्नको समयमा भएको छ र सेटिङ रहेको छ प्रशान्त महासागरको एउटा वीरान ट्रपिकल आइल्यान्ड। त्यही ट्रपिकल आइल्यान्डको अगाडितिर समुद्रमा हामी हाम्रा दुईजना मेन पात्रहरूलाई भेटाउँछौँ। ती दुईजना पात्रहरू रहेका छन् इभान्स र हुकर। यी दुवैजना समुद्रमा एउटा आफ्नो सानो कनो, एउटा सानो डुङ्गामा दुवैजना बसिरहेका छन् र ट्रपिकल आइल्यान्डतिर हेरिरहेका छन्। अहिले टलटलान घाम लागेको छ, छाला पोल्ने घाम लागेको छ र यी दुवैजना इभान्स र हुकर शारीरिक र मानसिक अवस्थाबाट हेर्ने हो भने ज्यादै थकित छन्। दुवैजना एकदमै डिहाइड्रेट फिल गरिरहेका छन्। दुवैजनालाई अति तिर्खा लागेको छ। दुवैजनाको मुख ओठहरू एकदमै सुकेर हार्ड भएका छन्। यिनीहरू यो अपराह्नको समयमा यो वीरान ठाउँमा रातभरिको समुद्री यात्रा गरेर आइपुगेका हुन् र अहिले भर्खरै इभान्सले प्याडल रोकेको छ र दुवैजना बसेका छन् र समुद्रमा तिनीहरूको कनौ ड्रिफ्ट गरिरहेको छ। इभान्स एक साइडमा बसेको छ भने हुकर भन्ने व्यक्तिको निमा एउटा पुरानो कागज रहेको छ। यो कागज एउटा रफ म्याप जस्तो देखिन्छ। यस कागजको कलर येलो रहेको छ र हेर्दाखेरि ज्यादै पुरानो च्यात्तिन आँटेको जस्तो देखिन्छ। यो कागज अर्थात् पुरानो नक्सा भित्र हेर्ने हो भने अनेकौं धर्सा धर्साहरू भएका छन् र यो धर्साहरू, यो क्रिजहरू हुनुको कारण मच फोल्डिङका कारण भएको हो। यसलाई बढी जस्तो उल्टाएर राखेको हुनाले यो कागजभरि धर्सै धर्सा बनेका छन्। अब भित्रको ड्रोइङलाई हेर्ने हो भने मेटिन थाले जस्तो पेन्सिलले कोरेको नक्साहरू भित्र रहेको छ र यो नक्सा एकदमै हिसाबले हुकरले आफ्नो निमा राखेको छ र इभान्सलाई आफू कहाँ बोलाउँदै दुवैजना अगाडितिर हेर्दै नक्सामा हेर्दै छलफल गर्छन्। समुद्रको तीरमा रहेका चट्टान रिफलाई देखाउँदै हुकरले इभान्सलाई बताउँछ र रिफको छेउमा भएको ग्यापका बारेमा पनि हुकरले इभान्सलाई भन्छ। अलि तल घुमाउरो लाइनलाई पोइन्ट गर्दै यो नदी हुनुपर्दछ भनी हुकरले इभान्सलाई बताउँछ र आफ्नो पानी पिउने इच्छालाई पनि बताउँछ। त्यसपछि उसले आफ्नो औँलालाई एउटा तारामा लगेर जान्छ जुन तारा निलो कलरको हुन्छ र इभान्सलाई यही एक्ज्याक्ट प्लेस हो, खजानाको लोकेसन यही हो भनी देखाउँछ। यसको मुनि रहेका छन् डटेड लाइनहरू। हुकरका अनुसार यी डटेड लाइनहरू सिधै रिफको चट्टानको ग्यापबाट हुँदै तीनवटा ताडका रुखका मुनि पुगेका छन्, मतलब पाम ट्रिजहरूको मुनि पुगेको छ र यी लाइनहरू त्यो ठाउँमा नदीलाई काट्दछन् जुन ठाउँमा ताराको एक्ज्याक्ट लोकेसन रहेको छ, त्यही ठाउँमा यसले नदीलाई क्रस गरेको छ। त्यसको तल रहेका केही डटहरू हेर्दा, जुन छरिएका डट हुन्छन् त्यसलाई हेर्दा इभान्स अकमकिन्छ र हुकरसँग छलफल गर्छ, यी डट्सहरू जताततै छरिएका छन्, के हुन्? यहाँ दुवैजनाहरू ती डटहरूलाई हेर्छन् र दुवैजनासँग ती डटहरू सम्बन्धी कुनै आइडिया हुँदैन। ती डटहरूभन्दा मुनि चाइनिज भाषामा लेखेको हुन्छ। इभान्सले हुकरलाई सोध्छ, यो भाषा? हुकरले इभान्सलाई अरे यो त चाइनिज हो नि भनेर बताउँछ।
इभान्स पनि ए ऊ त चाइनिज पो थियो भनी भन्दछ, तर हुकर भन्छ ऊ होइन, तिनीहरू चाइनिज थिए भनी इभान्सलाई बताउँछ। केही बेरसम्म तिनीहरू आफ्नो कनोमा बस्छन् र एकोहोरो हिसाबले ट्रपिकल आइल्यान्डलाई हेर्छन्। अहिले पनि थकान, अनिन्द्रा र तिर्खाले यी दुवैजनालाई सताएको छ। यहाँसम्म आइपुग्दा हामी यो कुरा थाहा पाउँछौँ कि यिनीहरूको हातमा नक्सा रहेको छ र यिनीहरू खजानाको खोजीमा रातभरिको समुद्री यात्रा गरेर यहाँसम्म आइपुगेका छन्। अब केही छिनपछि इभान्स प्याडलतिर हेर्छ र हुकरलाई भन्दछ, अब तेरो पालो, मैले धेरै चलाइसकेँ, अब त चला। अब हुकरले प्याडल समात्छ र बिस्तारै र गर्न सुरु गर्दछ। यता इभान्सको कुरा गर्ने हो भने इभान्स एक ठाउँमा बस्छ। पुरै थकित ज्यान, डिहाइड्रेसन, अनिन्द्राका कारणले यहाँ हामी इभान्सलाई डोजिङ गरिरहेको भेटाउँछौँ। उसका आँखाहरू बन्द हुन थाल्छन्। जस्तै आँखा बन्द हुन थाल्छन्, इभान्स आफ्नो अघि फरक फरक तस्बिरहरू देख्न थाल्छ र यी फरक फरक तस्बिरहरू इभान्सको ड्रिममा परिवर्तन हुन्छन्। इभान्सले आँखा बन्द गर्ने बित्तिकै इभान्स आफू र हुकरलाई रातको समयमा कुनै एक वीरान जङ्गलमा भेटाउँछन्। दुवैजना जङ्गलमा बिस्तारै बिस्तारै अगाडितिर बढिरहेका हुन्छन्। ठुला झ्याङहरूको पछाडि दुवैजना आगो जलिरहेको देख्दछन् र आगोका वरिपरि बसेका छन् तीनजना चाइनिज म्यान र यी तीनजनामा मेन मान्छे हुन्छ चाङहाई। चाङहाई दुईजना चाइनिज मानिसहरूलाई आफ्नो कुराहरू बताइरहेको हुन्छ। फर्स्ट कुरा अलि अस्पष्ट हुन्छन्, त्यसकारण इभान्स र हुकर अझ अगाडि बढ्छन् र बिस्तारै तिनीहरूको कुरा ध्यानपूर्वक सुन्ने प्रयास गर्छन्। चाइनिज मानिसहरूको एक्सेन्टको कुरा गर्ने हो भने अथरले तिनीहरू पिजन इङ्ग्लिसको प्रयोग गरिरहेका थिए भन्ने कुरा लेख्नु भएको छ। तिनीहरू इङ्ग्लिस एक्सेन्टमा कुरा गरिरहेका थिए। अस्पष्ट भए तापनि इभान्स र हुकरले ध्यानपूर्वक तिनीहरूको कुरा सुने, खास गरी चाङहाईको कुरा सुने। अब यहाँबाट एकदमै ध्यानपूर्वक सुन्नुहोला र यो ड्रिमको पार्टलाई एकदमै राम्ररी हामीहरूले बुझ्नुपर्दछ। चाङहाई दुईजना चाइनिज म्यानहरूलाई भनिरहेको छ, करिब करिब 200 साल पूर्व यो स्टोरी लेखिएको हो 1894मा, मानौ 1694तिर एउटा स्पेन देशको ठुलो जहाज जुन फिलिपिन्सबाट समुद्री यात्रामा निस्केको थियो, फिर्ता आउने क्रममा त्यो जहाजको दुर्घटना भयो। त्यस जहाजमा टन्नै सुनहरू थिए। त्यो जहाज सुनका साथ समुद्रमा डुब्यो। करिब एक साल पहिले, स्टोरी लेखिएको 1894 1893को टाइममा हाम्रो चाङहाईले यो इतिहासको बारेमा थाहा पाएको थियो र आफ्नो दिमाग, आफ्नो विवेक प्रयोग गरेर चाङहाई यो खजानाको खोजमा थियो र अन्तिममा पोहोर साल उसले यो स्पेनिस जहाजको खजानाको एक्ज्याक्ट प्लेस पत्ता लगायो। आफ्नो जीवनको पनि वास्ता नगरी रिस्क लिएर उसले समुद्रमा डाइभ हानी समुद्रबाट बिस्तारै बिस्तारै सुनका बारहरूलाई बाहिर झिक्यो। जम्मै सुनहरू एक ठाउँमा जम्मा गर्यो र यसै आइल्यान्डमा, जुन प्रशान्त महासागरको ट्रपिकल आइल्यान्ड थियो, त्यही आइल्यान्डमा कुनै एक निश्चित ठाउँमा गएर खाल्टो खनेर जम्मै सुनहरूलाई त्यहाँ लुकाइदियो र उसले खजानालाई लुकाइसके पश्चात खजानाको सुरक्षाको विशेष केयर गरेको छ र त्यसपछि अन्तिममा एउटा राम्रो नक्सा बनाएर आफूसँगै राखेर त्यो ठाउँलाई छोडेको छ। त्यतिखेर उसले सुन लग्न सकेन किनकि ऊ एक्लै थियो र आज आफ्ना साथीहरूलाई सबै कुरा डिटेलमा भन्दैछ यो चङ्घाई, मसँग नक्सा छ, मैले तिमीहरूलाई यसकारण बोलाएको, अब हामीले त्यहाँ जानुपर्छ र सम्पूर्ण सुनका बारहरूलाई निकालेर हाम्रो देश लैजानुपर्छ। यस्ता कुराहरू चङ्घाई चाइनिज म्यानहरूलाई बताइरहेको छ। यो जम्मै कुरा सुनिरहेका छन् इभान्स र हुकर। यो कुरा सुनिसके पश्चात दुवैमा लोभ जाग्दछ र दुवैजना इङ्ग्लिसम्यान एकदमै हल्ला गर्दै तीनजना चाइनिजहरूलाई अट्याक गर्छन्। इभान्स सिधै गएर चाङहाईको पिगटेल अर्थात् टुप्पीलाई समात्दै लतार्दै तान्दै उसलाई चाहिँ नक्सा माग्न कोसिस गर्छ। इभान्स र हुकर दुवै मिलेर तिनीहरूमाथि निर्ममतापूर्वक अट्याक गर्छन्। इभान्स रिसको झोकमा उसँग नक्सा माग्दछ। चाङहाईलाई हेर्ने हो भने निकै डराएको हुन्छ। अब इभान्सको सपना यहाँबाट सिफ्ट हुन्छ, अर्को सपनातिर जान्छ। अन्तिम घडीमा चाङहाई मर्दै हुन्छ अनि इभान्सले नक्सा खोज्दछ। मर्ने बेलामा स्ट्रगलको अन्तिम क्षणमा एउटा भयानक हाँसो हाँसेको छ। आफ्नो 32 दाँत देखाएर इभान्स र हुकरलाई हेर्दै खिल्ली उडाएको जस्तो हाँसो हाँसेको छ। यसको हाँसो देख्दा इभान्स र हुकर भयभीत भएका छन्। अब इभान्सको सपना अर्को इभेन्टमा सिफ्ट हुन्छ। यस इभेन्टमा इभान्स आफूलाई सुनका बारहरूले घेरिएको पाउँछ। एकदमै खुसी देखिन्छ। जस्तै इभान्स सुनहरूलाई टिप्न जान्छ त्यतिखेर एउटा विशाल डेभिल, ठुलो दानव जस्तो, मोन्स्टर जस्तो, जसको ठुलो पुच्छर रहेको छ, यो डेभिलले जोरले चिच्याउँदै इभान्सलाई सुनका बारहरू लग्नबाट रोक्न खोज्छ। एकदमै स्ट्रगल गर्दै इभान्सलाई सुनका बारहरू छुन दिँदैन र त्यो डेभिल एकदमै भयानक देखिन्छ।
हेर्दाखेरि त्यो डेभिल चाङहाई जस्तै देखिन्छ। र यो डेभिलले इभान्सलाई समातेर तातो तातो कोइला इभानको मुखमा कोचेको छ र इभान्सको जम्मै मुख जलेको छ। र सपनामा ठुलो स्वरमा इभान्स इभान्स भन्दा विपनामा हुकर इभान्स इभान्स भन्दै चिच्याउँछ। इभान्स झसङ्ग बिउसिन्छ। डराएको इभान्स, यसलाई यो कन्फर्म हुँदैन कि इभान्स भनी कराउने सपनामा हो वा विपनामा हुकरले कराएको हो। यसरी ऊ आफ्नो सपनाबाट बिउजिन्छ र यस सपनामा उसले फरक फरक कुराहरू देखेको छ। अलि बेरपछि हुकरले ट्रपिकल आइल्यान्डबाट एउटा स्ट्रिमको पानी तल समुद्रतिर खसिरहेको देख्दछ र इभान्सलाई इन्फर्म गर्छ। तिर्खाले छटपटिएको इभान्स एकदमै रिसाउँदै ल्याङलाई प्याडल they, फटाफट हामीले जानुपर्छ र पानी पिउनुपर्छ भनी हुकरलाई भन्दछ। दुवैजना जान्छन् र स्ट्रिमको बाटो हुँदै उनीहरू आफ्नो कनोलाई आइल्यान्डभित्र प्रवेश गराउँछन्। केही पर पुगिसकेपछि हुकरले एक ठाउँको पानीलाई चाख्छ र कुल्ला गरेर फाल्छ। यो पानीमा अहिले पनि हल्का हल्का नुनको स्वाद आएको हुन्छ। अलि पर जान्छन्, फेरि हुकरले टेस्ट गर्छ र मिठो पानी भेटाउँछ। दुवैजना सन्तुष्ट हुने गरी पानी पिउँछन्। केही बेर यहाँ आराम गरिसके पश्चात दुवैजनाको कनौ पुनः एकचोटि टलटलान घाम अर्थात् समुद्रमा आइपुग्छ। त्यसपछि दुवैजना आफ्नो कनौलाई बीचमा लगेर जान्छन्, अलि तान्दै भित्रपट्टि राख्छन् र त्यसलाई कसेर बाँध्छन्। अब इभान्सले समात्छ एउटा लोकल हतियार, एल आकारको हुन्छ, झ्याङहरू काट्नका लागि लोकल हतियार समात्छ भने हुकरले त्यो कनौलाई र गर्ने प्याडललाई समात्छ। अब दुवैजना आफ्नो बाटोतिर लाग्छन्। यिनीहरू यहाँको हरियो परियो देखेर एकदमै अचम्मित छन्। यहाँ हरियो परियो प्रचुर मात्रामा रहेको छ। यहाँ रङबिरङ्गी फुलहरू रहेका छन्। यिनीहरू बाटोलाई बनाउँदै ससाना झ्याङहरूलाई काट्दै बाटो बनाउँदै अगाडि बढेका छन्। केही पर पुग्दाखेरि दुवैजना पानी बगेको आवाज सुन्छन् र त्यो आवाजलाई फलो गर्दै नदीको तीरमा आइपुग्छन्। अब यिनीहरूलाई केही आशा बढ्न थाल्छ। यिनीहरू बिस्तारै अगाडि बढ्छन्। अगाडि गएर यिनीहरू एक हिप अफ स्टोन, मतलब ढुङ्गाहरूको एउटा पर्खाल टाइपको भेटाउँछन्। तिनीहरू यो स्टोन भएको बाटो नजाने, बरु तलतिरबाट नदीको तिरैतिर जाने योजना बनाउँछन्। अलि अगाडि हिँड्दा हिँड्दा दुवैजना खुसी हुन्छन्, किनकि दुवैजनाले पाम ट्रिजहरूलाई देख्छन्। तीनवटा पाम ट्रिज एक ठाउँमा देख्छन्, एकदमै खुसी हुन्छन्। अगाडि इभान्स हुन्छ, पछि पछि हुकर हुन्छ। जस्तै अगाडि बढ्छन्, अचानक इभान्स सरप्राइज भएर डराएर रोकिन्छ। ओ त्यो के हो भनेर देखाउँछ। जस्तै हुकर औँलाले देखाएको ठाउँतिर हेर्छ त त्यहाँ एउटा लास जसको अनुहार घाँसले छोपेको छ र यो घोप्टो अवस्थामा लास रहेको छ। दुवैजना एकछिन हैरान हुन्छन्। लासको छेउमा हेर्ने हो भने एउटा लगत्तै खनिएको खाल्टो रहेको छ जसको माटो एकदमै फ्रेस छ र यो खाल्टोको नजिक एउटा स्पेड अर्थात् कोदालो पनि रहेको छ। हुकर चाइनाम्यानलाई एकदमै नजिकबाट हेर्छ। यो चाइनाम्यानको होल बडीको कलर पर्पल भइसकेको छ, बैगुनी कलरको प्लस ब्लू कलरको पनि रहेको छ। यसका हातहरू र एङ्कलहरू हेर्ने हो भने एकदमै सुन्निएका छन्, घाँटी सुन्निएको छ। एकदमै मिजरेबल अवस्थामा यिनीहरूले चाइनिज म्यानलाई भेटाउँछन्। यहाँ इभान्स एकदमै खुसी हुन्छ। इभान्स कुदेर खाल्टो नजिक जान्छ, यसरी लासलाई पनि हेरेको छ अनि त्यसपछि खाल्टोमा हेर्दा उसलाई सुनका बारहरू देखिन्छन्। ऊ खाल्टोमा जम्प गर्छ, एकदमै खुसी छ भने हुकर एकदमै त्रासित भएको छ। हुकर बारम्बार यो चाइनाम्यानको बडीलाई हेरिरहेको छ, यो माहौललाई हेरिरहेको छ, अनौठो लागिरहेको छ उसलाई। यो माहौल ठिक छैन भन्ने उसलाई भित्र मनबाट एकदमै फिल भइरहेको छ। यता माटोलाई पन्छ्याउँदै इभान्स खुसीमा सुनका बारहरू निकाल्दैछ। यही निकाल्ने क्रममा फर्स्ट सानो काँटी उसको औँलामा घुचिएको छ। यो सानो काँटी लाग्दा ऊ ऐया भनी कराउँछ अनि बिस्तारै त्यो काँटीलाई निकालेर फाल्छ र अगेन आफ्नो काम सुन निकाल्ने काममा लाग्दछ। ऊ काम गर्ने क्रममा ऊ धेरै पटक रिसाएको पनि छ। ए हुकर, हेल्प गर्न, निकालौँ, सबै लगेर जानुपर्छ भन्दैछ। तर हुकरको सातो गछ, ऊ त्रसित भएको छ। ऊ यो मान्छे यहाँ कसरी आइपुग्यो? के यो मान्छेलाई सर्पले टोक्या हो त? होइन, के भएर मर्यो यो? धेरै कुराहरू, धेरै प्रश्नहरू उसको दिमागमा खेलिरहेका छन् भने यहाँ इभान्स हुकरको यो गतिविधि देखेर एकदमै रिसाइरहेको छ। ऊ आफ्नो ज्याकेट फुकाल्छ र ज्याकेटलाई माथि ग्राउन्डमा राख्छ र सुनका इन्गोटहरूलाई निकाल्दै ज्याकेटमा माथि फाल्दै गर्छ। यसै सुनका इन्गोट्सहरू ज्याकेटमा फाल्दै गर्दा छालामा पुनः एकचोटि फेरि इभान्सलाई एउटा सानो तीखो काँडाले घोचेको छ। उसले त्यो तीखो काँडालाई झेक्छ अनि फेरि सुनहरू ज्याकेटमा फाल्न थाल्छ। अनि हुकर भन्छ, यार यो मान्छे चाहिँ त्यही जस्तो देखिन्छ भन्छ। इभान्सलाई रिस उठ्छ र इभान्स जवाब दिन्छ कि सम्पूर्ण सबै चाइनिज मान्छेहरू उस्तै देखिन्छन्, यो त्यो होइन। तर हुकर भन्छ, होइन यार, हामीले यो लासलाई यहीँ गाड्नुपर्छ।
अनि तँलाई यो सुनहरू यहीँ राख्न छ कि घर पनि लग्ने भनेर एकदमै कराउँछ इभान्स। मलाई हेल्प गर भनेर भन्छ। अब जम्मै सुनहरू ज्याकेटमा हालिसके पश्चात अब इभान्सले बोक्नका लागि आफूलाई साथ दे भनी हुकरलाई भन्छ। इभान्स धेरै रिसाउँछ। अब सम्पूर्ण सुनका डल्लाहरू ज्याकेटमा राखिसके पश्चात इभान्स बाहिर निस्किन्छ र एक छेउबाट ज्याकेट समात्छ, अर्को छेउबाट हुकरलाई ज्याकेट समात्न भन्छ। तर हुकर त्रसित छ, अहिले पनि चाइनाम्यानको बडीलाई हेरिरहेको छ। अनि इभान्स रिसाउँछ, हामीले यो सुनलाई यहीँ छोड्ने हो कि कनौसम्म पुर्याउने हो? अनि हुकर पनि एक छेउबाट ज्याकेटलाई समात्छ। दुवैजना बिस्तारै बिस्तारै त्यो ज्याकेट बोक्दै अगाडिसम्म हिँड्छन्। यहाँ एक ठाउँमा इभान्सलाई आर्म्समा, कुममा पेन फिल भइरहेको हुन्छ। ऊ हुकरलाई बताउँछ पनि मेरो यहाँ पेन भइरहेको छ र पछि यसलाई रातभरि प्याडल चलाएको हुनाले दुखेको होला भनी भन्दछ। त्यसपछि दुवैजना ज्याकेट समातेर केही परसम्म केही पाइलाहरू हिँड्छन् र इभान्स भन्छ अब मैले केही बेर रेस्ट गर्नुपर्छ भन्छ। त्यसपछि फेरि अझ उठेर उसले केही परसम्म अझ बोक्न खोज्दा इभान्सको सास एकदमै फुलेको छ र इभान्स लडेको छ। र यसपटक हुकर उसलाई मद्दत गर्न आउँदा ऊ हुकरलाई मेरो नजिक नआइजा, मलाई नछो भन्दै आफूलाई घसार्दै घसार्दै ठुलो रुखमा अडेस लगाई इभान्स त्यहीँ बस्छ। अनि हुकरलाई त गइहाल, सुन लगेर यहाँबाट गइहाल भन्ने निर्देशन दिन्छ। अब हुकर यो माहौललाई हेरिरहेको छ, यो वाइल्डरनेस यसलाई एकदमै विचित्र लागिरहेको छ। अब तल खसेका इन्गोटहरूलाई, सुनका बारहरूलाई टिप्दै ज्याकेटमा पुनः राख्दछ। अन्तिम बार टिप्दाखेरि 2 इन्चको एउटा सानो काँडा यसको थम्मा घोचिएको छ। यो त्यो काँडालाई यसरी निकाल्छ र फाल्छ। कुनै क्रममा इन्गोटलाई बोक्दै गर्दा अचानक यसका जहरू तल खसेका छन्। यो अब सोच्न थाल्छ र यसले थर्नलाई हेर्छ, त्यो काँडालाई हेर्छ अनि इभान्सतिर हेर्छ। इभान्स पुरै जक्रिएर पेनमा पुरै बडी काँपिरहेको छ इभान्सको, एकदमै पेनमा छ र आफू पनि यो ग्राउन्डमा लड्छ र यसको शरीर एकदम बेटारिन थाल्छ। सम्पूर्ण वरिपरिका रुखहरू, पिल्लर जस्तै रुखहरूलाई हेर्दै यसको मनमा एक प्रकारको डर छाउँछ। यो ठुला ठुला रुखहरूलाई वरिपरि पिल्लर जस्तै पाउँछ। माकुराका जालहरूतिर यसका ध्यान जान्छन्। अब यसको दिमागमा म्यापको तलतिर रहेका डट्सहरूको याद आउँछ, जताततै छरिएका डट्सहरू। अब उसलाई यी सम्पूर्ण कुरा रियलाइज हुन थाल्छन्। ओ my God, ती डटहरू भनेका के रहेछन्? अनि उसलाई त्यो चाङहाईको हाँसो याद आउँछ। मनैबाट यो हुकर अब त्यो हाँसोलाई सम्झी डराइरहेको छ। यसको शरीर काँप्न थाल्छ र खजानाको सुरक्षामा चाङहाईले ती डटहरू स्वयं राखेको थियो र ती डटहरू भनेका ती काँडाहरू रहेका थिए, जुन काँडालाई हामी डाइक पोइजन पनि भन्छौँ। खास गरी कबिलामा हेर्ने हो भने कबिलाका मान्छेहरू शिकार गर्नुपर्दा ती काँडाहरूलाई ब्लोइङ पाइपमा हालेर फुकेर शिकार गर्थे। ती वास्तविक डाइक पोइजनका काँडाहरू थिए र जुन चाङहाईले खजाना सुरक्षाका लागि जताततै छरेको थियो, जसको ज्ञान केवल चाङहाईलाई मात्र थियो। हुकर चिच्याउँछ, भगवान मलाई बचा। डरमा आफ्नो जीवनका लागि हुकर जुन ठाउँमा थर्नले घोचेको थियो त्यो ठाउँमा एकदमै चुस्न थाल्छ बिखलाई बाहिर निकाल्नका लागि। तर पछि रियलाइज हुन्छ यो गर्यौँ भने झन् होल बडीलाई घाटा हुनेछ। सुनका बारहरू छेउमा रहेका हुन्छन्। हुकर एकदमै पेन फिल गरिरहेको हुन्छ। हुकर अब आफ्नो चिउरामा आफ्नो हातलाई यसरी राखेर, आफ्नो एल्बोलाई आफ्नो निमा राखेर निरन्तर एकदम पेन सहेर यसै कन्डिसनमा बसिरहन्छ र उसलाई बारम्बार चाङहाईको त्यो खिल्ली उडाएको हाँसो याद आइरहेको हुन्छ। हुकर आफ्नो थ्रोटमा इन्टेन्स पेन फिल गर्छ र माथि हलुका हावा चलिरहेको छ र यो हावाका कारण ठुलो व्हाइट फ्लावरका प्याटल्सहरू टुटेर तल फ्लड गर्दै तल खसिरहेका हुन्छन् र हुकर तडपिरहेको हुन्छ। यसरी फुलहरूका प्याटल्स खसेको हुकर देखिरहेको छ र बिस्तारै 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 हुकरले एकदमै पेनमा आफ्नो सास रोक्छ, अर्थात् हुकरको एकदमै पेनफुल डेथ हुन्छ। यस प्रकार यो कथाले लोभ र शक्ति दुरुपयोगका एकदमै नकारात्मक परिणामहरू हामी सम्पूर्णलाई देखाएको छ। र आजको यो रोचक कथा तपाईहरूलाई कस्तो लाग्यो? राम्रो लागेको भए यो भिडियोलाई लाइक, सेयर र कमेन्ट अवश्य पनि गर्नुहोला। अब हामीहरूको भेट अर्को संक्षिप्त स्टोरीको भिडियोमा हुनेछ, जुन संक्षिप्त स्टोरी रहेको छ My Old Home. Thank you for watching this video. Best of luck for your examination.